सोनादा बजारदेखि केही तल अप्पर सिडर्स चियाबारीका युवा प्रशान्त राईको सेलुन गाउँमा नौलो प्रेरणादायी पहल बनेको छ। कारण हो उनीद्वारा खोलिएको वातावरण मैत्री बाँसको सेलुन। यो केवल अप्पर सिडर्सको पहिलो सेलुन मात्र होइन, गाउँको सोच परिवर्तन गर्ने एउटा थालनी हो। यस क्षेत्रका मानिसहरूलाई कपाल काट्नका लागि सोनादा बजारसम्म ओहोर दोहोर गर्नुपर्थ्यो। सस्तो कपाल काट्ने कामका लागि पनि एक दिन खर्चिनु पर्ने, गाडी भाडादेखि खाजाको खर्च, किनमेलको झन्झट झेल्नुपर्ने बाध्यता थियो। अब प्रशान्तले गाउँमै सेलुन खोलेपछि यो बाध्यता अन्त्य भएको छ। अहिले स्थानीयहरू गाउँमै स्टाइलिस तरिकाले कम खर्चमा कपाल काट्न पाउँछन्। समय र पैसाको दुवै बचत। यो सेलुन अन्य सेलुनहरूभन्दा एकदमै फरक छ। प्रशान्तले परम्परागत गाउँले निर्माण शैली अपनाउँदै बाँस, खर, माटो र परालबाट यो सेलुन बनाएका छन्। पर्यावरणप्रति सजगता र आफ्नोपनको मेल यो सेलुनमा देखिन्छ। पहिला उनी साथीभाइको घर घरमै पुगेर निःशुल्क कपाल काट्थे र यसरी सिक्दै गए। आज उनी आधुनिक हेयर स्टाइलका सबै लोकप्रिय शैलीहरूमा निपुण छन्। विशेष गरी युवाहरूका लागि ट्रेन्डिङ फेसन हेयरकट दिन सक्ने क्षमताले उनलाई अझ लोकप्रिय बनाएको छ। प्रशान्तको पहल केवल स्वरोजगार होइन, मानसिकता परिवर्तनको पहल पनि हो। अझै पनि पहाडका केही भागमा श्रम आधारित पेसालाई तुच्छ नजरले हेर्ने प्रवृत्ति पाइन्छ। यस्तो सोचकै कारण धेरै युवाहरू बेरोजगार छन्, जबकि उनीहरू सामु स्वरोजगारको अवसर खुलेको हुन्छ। गाउँमा सेलुन खोलिएपछि अप्पर सिडर्सका स्थानीय राजेन छेत्री यसरी खुसी प्रकट गर्दछन्। प्रशान्त राईको यो पहल अरू युवाहरूका लागि प्रेरणाको स्रोत बनेको छ। यस्ता उदाहरणले पहाडमा स्वरोजगार बढाउन सहयोग गर्नेछन्।
हाम्रो प्रशान्त भाइले सेलुन थापेकोमा धेरै धेरै हामी खुसी छौँ, आभारी छौँ हामी। अब उसको घरको अवस्था र उसको बाबाआमाको अवस्था हेरेर पनि उसले गर्यो र हामीले पनि सरसपोर्ट गर्दैछौँ र हामी धेरै खुसी छौँ। गाउँको मान्छेहरू पनि धेरै खुसी छ। अब अहिले हाम्रो स्कुल नानीहरूलाई अब सोनादा कुदाइराख्नु पर्दैन, केस काट्ने मान्छे खोजिराख्नु परेन, धेरै पैसा खोज्नु परेन र कम्ती पैसामा पनि उसले काटिदिँदैछ बिचराले। अब अहिले हामी त्यतिमै आभारी छौँ, हामी खुसी छौँ एकदमै।